दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले सडक सुरक्षा र सडक दुर्घटना सम्बन्धी विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, पछिल्लो 10 वर्षमा नेपालमा सडक दुर्घटनाको कारण 24,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ र यी सडक दुर्घटनामा परेर 72,000 भन्दा बढी व्यक्ति घाइते र अपाङ्ग समेत भएका छन् र सडक दुर्घटना न्यूनीकरणका लागि सरकारवाला निकायले विभिन्न खालका प्रयास पनि गरेका छन्। यद्यपि सडक दुर्घटना भने न्यूनीकरण गर्न सकिएको छैन। यसै सम्बन्धमा तयार पारिएको यो विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। नेपालमा सडक सञ्जालको विकास र विस्तारसँगै सवारी दुर्घटना पनि हरेक वर्ष वृद्धि हुँदै गएको छ। असुरक्षित यात्राको कारण वर्षमा सयौंले ज्यान गुमाउने र हजारौं घाइते हुने गरेका छन्। यो समस्या दिन प्रतिदिन जटिल बन्दै जाँदा सवारी दुर्घटनाको प्रमुख कारणहरूमा पुराना सवारी साधनको प्रयोग, चालकहरूको लापरवाही, सडकको दुरावस्था, कमजोर ट्राफिक नियम र फितलो अनुगमन, कमजोर प्रशासनिक निकाय, सवारी प्रयोगकर्ता, यात्रु र सवारी चालकमा ट्राफिक नियमको ज्ञानको अभाव, सडक सुरक्षामा जनचेतनाको कमी, कसुर र सजायमा अस्पष्टता, अव्यवस्थित पार्किङ प्रणाली, ट्राफिक सङ्केतको अभाव, सडकमा ट्राफिक फर्निसिङ नहुनु, सडक सुरक्षा कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको अभाव लगायत रहेका छन्। तर यी समस्याका बारेमा सम्बन्धित निकायहरू जानकार भएर पनि त्यसको समाधानमा गम्भीर नहुनु र उनीहरूबीचमा समन्वय समेत नहुनु थप समस्याको रूपमा रहेको पाइन्छ।
एउटा टिलिक्क सडक, कालो पत्रे सडक होइन, त्यहाँ रङ्गीचङ्गी सडक बनाइदियो भने सुरक्षित सडक हो कि भन्ने खालको हाम्रो एउटा जनमानस अथवा नीति नियम बनाउने लेभलमा नि त्यो खालको अन्डरस्ट्यान्डिङ भएको मैले पाउँछु के चलपलमा। हामीले सडक सुरक्षा भनेको चाहिँ टल्किने अथवा एकदम कालोपत्रे सडक बनाउने मात्रै होइन, सडक सुरक्षाका मापदण्डहरू जस्तो हामीले सडक बनाउँदामा सडकमा सडक बत्ती कसरी राख्यौँ होइन, अनि सडकको मार्किङहरू कसरी राखौँ, सडकमा सडक प्रयोगकर्ताको लागि सूचना दिने सूचना चिन्हहरू कसरी राख्यौँ र सडक सुरक्षा भनेको चाहिँ एउटा सडक प्रयोगकर्तालाई सडक कसरी प्रयोग गर्ने भन्ने सिकाउनेदेखि सुरक्षित सडकलाई कसरी सञ्चालन गर्ने भन्ने एउटा कम्प्लिट म्यानेजमेन्टको पाटो हो। सडक सुरक्षा भनेको तपाईँले आज गएर एउटा स्कुलमा सडक सुरक्षाको कार्यक्रम गरेर सुरक्षित सडक भनेको यो हो भन्नु मात्रै होइन, अथवा एउटा ठाउँमा राम्रो सडक बनाएर उद्घाटन गर्नु सडक सुरक्षा होइन। त्यसकारण चाहिँ सडक डिजाइन बनाउनेदेखि लिएर सडक मर्मत के अरे बनाउनेदेखि लिएर मर्मत गर्नेदेखि सडकलाई सही रूपमा प्रयोग गर्न सिकाउने अवस्था सडक सुरक्षा हो। तर हामी कहाँ के कमजोरी छ भने हाम्रा बनेका सडकहरू सुरक्षित बन्न सकेका छैनन्, अनि हाम्रा सडकमा चलेका यातायात साधनहरू सुरक्षित छैनन् होइन, साधन चलाउने व्यक्तिहरूले सुरक्षित तवरले चलाइरहेका छैनन् भने यो कम्प्लिट प्याकेजमा जताततै हामी चुकेको अवस्था छ। तर एउटा कुरा चाहिँ मलाई के चाहिँ ठोकुवा साथ भन्न सक्छु भने पहिलेका दिनमा सडक सुरक्षा भनेको सडक बनाउनु भनेर लिएको थियो नि, अब चाहिँ सडक सुरक्षा भनेको के हो भन्ने कुरा चाहिँ जानकारी नभएका कुनै पनि नीति नियम बनाउने लेभलदेखि पोलिटिकल लेभलदेखि इभन हामी सडक प्रयोग गर्नेसम्म पनि केही म्यासेज चाहिँ गइसकेको अवस्था हो। तर यसमा पनि हामी कार्यान्वयनमा पनि चुकेको अवस्था।
सडक दुर्घटनाका कारणहरू त अब विभिन्न कारण छन् हैन। त्यसमा चाहिँ अब तपाईँको ओभर स्पिड, अब एउटा ओभर स्पिड पनि सडक दुर्घटनाको कारण हो भनेदेखि तपाईँले मापसे एउटा सडक दुर्घटनाको कारण हो, मापसे गएर ओभर स्पिड चलाइदिने, यो कारणले पनि चाहिँ सवारी दुर्घटना बढिराखेको छ। त्यसपछि अब मेकानिकल पनि उसले टेस्ट नगराउने, गाडीका अवस्थाहरू बिग्रेको जर्जर हुन्छन्, समयमा उसको मेन्टेनेन्स हुँदैन, त्यो कारणले पनि मेकानिकल फल्टहरू हुन्छ, त्यो कारणले पनि दुर्घटना हुन्छ भनेदेखि अब सवारी र सवारी चालकको मात्रै गल्ती नभनौँ, कहिलेकाहीँ पैदल यात्रीकै कारणबाट पनि सडक दुर्घटनाहरू हुन्छन्।
जताभावी बाटो काटिदिनाले होइन, अनि सुरक्षित तरिकाले बाटो नकाट्दाखेरि त्यसबाट चाहिँ दुर्घटना हुने सम्भावना हुन्छ। अब यो काठमाडौँमा त अलि यो कोर एरियामा त अब राम्रै छ सडकको अवस्थाहरू, योभन्दा बाहिर अथवा अन्य पहाडी जिल्लाहरूमा पनि हामी सुनिराखेका छौँ, देखिराखेका छौँ, बाटोको अवस्था खराब भएको कारणले पनि दुर्घटनाहरू भएको हामीले देखाएका छौँ, त्यसले ठुलो असर पार्छ।
कतिपय स्थानमा अगाडि बढाइएका सडक योजनाहरूमा मापदण्ड बिना सडक निर्माण गर्ने, यसरी निर्माण गरिएका सडकहरूको गुणस्तर समेत कमजोर हुने, चालक तथा सवारी धनीले आर्थिक प्रलोभनमा परी क्षमताभन्दा बढी यात्रुहरू बोक्ने प्रवृत्तिले पनि सवारी दुर्घटनालाई बढावा दिएको छ। त्यसैगरी राजधानी लगायत सहरी क्षेत्रमा सवारीको अत्याधिक चाप, ट्राफिक व्यवस्थापन, सहरी मापदण्ड अनुरूपको गुणस्तरीय सडकको अभाव, चालकको लापरवाही, यात्रुको जथाभावी सडक काट्ने प्रवृत्ति, सडकका पेटीहरूको अतिक्रमण, पुराना सवारीको बाहुल्यता, ट्राफिक सङ्केतको अभाव लगायतको कारण सवारी दुर्घटना बढ्ने गरेको पाइन्छ।
सबभन्दा प्रमुख प्राथमिकता के गर्नु पर्यो भने जसरी कोभिडको पिरियडमा कोभिड एउटा भयानक कुरा हो, यसले धेरै मान्छेको मृत्यु गराउन सक्छ, त्यतिखेर त गराएको थिएन नि त, सक्छ भन्ने तरिकाले त्यसलाई ठुलो समस्याको रूपमा लियो र समाधानको लागि गइयो। अहिले सडक दुर्घटना त सक्छ भन्ने होइन नि, सडक दुर्घटनाले हजारौँ मान्छे मारिसक्यो, यो समस्या हो र यसलाई चाहिँ मान्छेको जीवनसँग मरणसँग जोडिएको समस्या हो, मान्छेको दैनिक क्रियाकलापसँग जोडिएको समस्या हो र यो चाहिँ के भन्छ भने कुनै पनि व्यक्तिको अस्तित्वसँग जोडिएको समस्या हो। त्यसकारण चाहिँ अहिले गर्न पर्ने भनेको समस्या पहिचान गर्ने, भइसकेको पहिचान भएका समस्यालाई समाधानको तर्फ लाने। जब हामीले समस्या पहिचान गरेर समाधान जान्छौँ त्यसको लागि त हामीले केही अर्थ विनियोजन गर्नु पर्ला नि। हामी कहाँ सडक सुरक्षाको लागि अर्थ विनियोजन गरेको भनेको सडक बनाउनलाई भनिन्छ के। जबसम्म यो खालको मनस्थिति रहन्छ सडक सुरक्षा हामीले कदापि हासिल गर्न सक्दैनौँ। त्यसकारण अबको कार्य, अबको गति भनेको चाहिँ, अबको मार्गदर्शन भनेको चाहिँ सडक सुरक्षा समस्या हो, यसलाई समाधान गर्न सकिन्छ र हर तरह यसमा आर्थिक पाटो होला, प्राविधिक पाटो होला, सामाजिक पाटो होला, होइन, यो त सम्पूर्णको मिश्रित समस्या हो। तर यी सम्पूर्ण समस्यालाई चिर्ने तवरले अगाडि बढ्नुपर्छ। मैले त एउटा state of emergency for road safety, होइन, सडक सुरक्षाको लागि चाहिँ एउटा इमर्जेन्सी पिरियड हो भनेर अगाडि बढ्न पर्ने अवस्था।
मुख्य रूपमा के छ भने सडक दुर्घटनाबाट जोगिनको लागि चाहिँ सबभन्दा ठुलो त चालककै हुन्छ, भूमिका त चालककै हुन्छ। किनभनेदेखि उहाँहरू नै अगाडि हुनुहुन्छ, गाडीको अगाडि हुनुहुन्छ, त्यो सारा गाडी उहाँको हातमा छ होइन। अगाडि देखिने प्यासेन्जर त्यहाँ गाडीमा भएका प्यासेन्जर सबै उहाँहरूकै चाहिँ सुरक्षामा हुनुहुन्छ होइन। ती प्यासेन्जरहरू जो गाडीमा चढ्नु भएको छ ऊ पनि ड्राइभरकै चाहिँ सुरक्षामा हुनुहुन्छ भनेदेखि ठुलो भूमिका उहाँहरूको नै छ। उहाँले स्पिड गरिदिनु हुँदैन, धेरै स्पिड चलाउनु हुँदैन, आफ्नो गाडीको चाहिँ सबै पाटपूजाहरू ठिक छ छैन भनेर समयमा हेर्नुपर्छ। त्यसपछि आएर पैदल, अब गाडीको लागि मात्रै होइन, सडक भनेको गाडीको लागि मात्रै होइन, पैदल यात्रीको लागि पनि हो होइन। कोही पैदल यात्रीहरू छन् रोडमा आइराखेका छन् भनेदेखि आफूले गति उहाँको नियन्त्रणमा छ भनेदेखि रोक्न सक्नुहुन्छ बेलैमा होइन। यो मेन ओभर स्पिडहरू भयो, आफ्नो मेकानिकल टेस्टहरू टाइममा गराउने, यी कुराहरूलाई चाहिँ उहाँले ध्यान दिनुपर्छ।
जाडो मौसममा दुर्घटनाको थप कारणहरूमा तराईका जिल्लामा लाग्ने बाक्लो हुस्सु तथा पहाडी तथा हिमाली जिल्लामा हिमपात, चिप्लो सडक, बाक्लो कुहिरो लगायतको कारणले पनि सवारी दुर्घटनाहरू हुने गरेका छन्।
सडक दुर्घटनामा हुँदामा वातावरणीय कारण चाहिँ लगभग 20% चाहिँ वातावरणीय कारण हुन्छ। हामीले सहजै अनुमान गर्न सक्छौँ कि हुस्सुले चाहिँ अथवा वातावरणीय कारणमध्ये हुस्सुले पनि कति असर पार्छ भनेर सहजै अनुमान गर्न सक्छौँ। र सडक सुरक्षाको हिसाबमा चाहिँ के हुन्छ भने कुनै पनि यो चालक अथवा सडक प्रयोगकर्ताले 90% जति सडक सुरक्षाका कुराहरू आँखाले देखेर गर्छ। केही कुराहरू जस्तो गाडी बिग्रेको छ भने आवाजले होला अथवा गाडीको चालले होला, त्यसले थाहा हुन्छ, तर प्रायःजसो आँखाले गर्छ। त्यसकारण चाहिँ जब हुस्सु लाग्छ हामीले सडकलाई राम्रोसँग देख्दैनौँ र त्यो अवस्थामा अवश्य नै दुर्घटना हुन्छ। र के छ भने जब हुस्सु लाग्छ नि, हामीले आफू अथवा चालकले, सडक प्रयोगकर्ताले आफूभन्दा अगाडि रहेको वस्तुलाई चाहिँ टाढा देख्छ के, भिजिबिलिटी कम भएको अवस्थामा कसरी चाहिँ बाटो सुरक्षित बनाउन सकिन्छ भन्ने खालको त्यो खालको मेकानिजम छैन। सडक यातायातमा पनि यस्तो कुरा लागू गर्न पर्ने दिन आइसक्यो। त्यसकारण हुस्सुको कारणले त्यो चालकलाई म कहाँ चलाइरहेको छु भनेर ख्याल पनि नहुन सक्छ र यो अवस्थामा ऊ आफ्नो लेन क्रस गरेर अर्को ठाउँमा गइसक्यो, अर्को लेनमा गएको हुन्छ। र यो हुस्सुको केसको क्र्यासहरूलाई, दुर्घटनालाई हामीले एनालाइसिस गर्ने हो भने एकैचोटि मल्टिपल क्र्यासेसहरू, एकैचोटि 4-5वटा गाडीहरू एकै ठाउँमा ठोकिएका घटनाहरू प्रशस्त छ।
निकै बाक्लो हुस्सु लागेको हुन्छ, त्यहाँ कुहिरो लागेको हुन्छ। त्यो बेलामा चाहिँ एकदम नजिकै तपाईँको यो 4-5 मिटरको डिस्टेन्समा पनि देखिँदैन। त्यो त 4-5 मिटर त लामै भयो, तपाईँको एकदमै नजिकै डिस्टेन्समा पनि देखिँदैन, अर्को गाडी देखिँदैन। त्यस्तोमा चाहिँ अलिकति सावधानी, स्पिड कन्ट्रोल गरेर चलाउनु पर्यो र त्यो फग लाइटहरू हुन्छ, त्यो लाइटहरू पनि बाल्नुपर्छ। अब यसबाट ठुलो घटनाहरू भइरहेको छ। केही दिन अगाडि मात्रै पनि एउटा हामीले सुनेका थियौँ, 2-3 दिन अगाडि एउटा मोटरसाइकल र गाडी जुधेको, यो पनि यही हुस्सुकै कारणले भएको, यो लाहान साइडमा सिराको लाहान छेउमा भएको थियो, त्यसमा मान्छेको ज्यान पनि गयो। यस्ता घटनाहरू धेरै भइराखेका छन्। यो हुस्सुको कारणले चाहिँ यस्तो दुर्घटना हुने सम्भावनाहरू धेरै हुन्छ।
विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाली क्षेत्रीय कार्यालयद्वारा सन् 2024मा सार्वजनिक गरिएको सडक सुरक्षाको स्थिति सम्बन्धी प्रतिवेदनले सडक यातायात, सडक दुर्घटना र सडक सुरक्षामा सुधारका सूचकहरूको दयनीय अवस्था उजागर गरेको छ। उक्त प्रतिवेदनले सडक सुरक्षाका विश्वव्यापी 12 सूचकहरूको क्षेत्रीय तुलनामा नेपालको प्रगति सबै देशमध्ये निराशाजनक रहेको देखाइएको छ। उक्त प्रतिवेदन अनुसार नेपालमा प्रति 1 लाख जनसङ्ख्यामा सडक दुर्घटनाबाट मृत्युको दर 28 भन्दा पनि बढी आकलन गरेको छ, जुन विश्वकै उच्च मृत्युदर हो। भारत लगायत छिमेकी देशहरूले सडक दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या घटाइरहेको सन्दर्भमा नेपालमा भने विगत 10 वर्षमा मृत्युदर 25% वृद्धि भएको प्रतिवेदनमा देखाइएको छ।
2023मा WHOले ग्लोबल रोड सेफ्टी स्ट्याटस निकालेको छ। त्यो रिपोर्टले नेपाल चाहिँ सडक दुर्घटना कति देशले कम गरे, कति देशले चाहिँ आफ्नो जति थियो त्यसमा बढ्न दिएनन्, तर सडक दुर्घटना 2010मा जति थियो त्यस 2020सम्म आइपुग्दामा सबैभन्दा सडक दुर्घटना बढ्ने देशमा तेस्रो चौथो ऱ्याङ्कमा नेपाल पुगेको छ। त्यही कारणले म भन्न चाहन्छु कि यसलाई चाहिँ एउटा इमर्जेन्सीको अवस्था घोषणा गरेर सडक दुर्घटना न्यूनीकरणको लागि हर तरह मैले भने आर्थिक, सामाजिक, व्यवस्थापकीय विभिन्न पक्षहरू हुन्छ, यी सबै पक्ष मिलेर लागेर अगाडि बढ्नुपर्छ।
आर्थिक वर्ष 2071-72 पछिका 10 वर्षको अवधिमा नेपाल प्रहरीको तथ्याङ्क अनुसार करिब 24,000 जनाले सडक दुर्घटनामा परी ज्यान गुमाइसकेका छन्। करिब 72,000 भन्दा बढी गम्भीर घाइते भई अपाङ्गताको अवस्थामा बाँचिरहेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार एकै वर्षमा करिब 1 लाख जना सडक दुर्घटनाबाट घाइते भई उपचारको लागि देशभरिका स्वास्थ्य संस्थामा आएको बताइन्छ। सडक सुरक्षा सम्बन्धी नेपाल सरकारका सरकारवाला निकायले लामो समयदेखि नीति नियम र कानुनको तर्जुमा गरेर तिनलाई लागू गराउने प्रक्रियागत काम कारबाही गर्दै आएका छन्। यो विषय धेरै निकायको सामूहिक जिम्मेवारीमा पर्ने भएकाले आपसमा समन्वय गर्ने काम भने चुनौतीपूर्ण छ। छुट्टा छुट्टै गरिएका कार्यक्रमहरूले अपेक्षाकृत रूपमा प्रभावकारिता दिन नसकेको देखिन्छ।
सडक सुरक्षाका 5वटा पिलर, अहिले त 6वटा पिलर भन्छ। सडक सुरक्षा व्यवस्थापन, सुरक्षित सडक, सुरक्षित सडक प्रयोगकर्ता होइन, अनि सुरक्षित सवारी साधन, अनि त्यसपछि यदि दुर्घटना भयो भने तत्काल पुनर्स्थापना, के अरे तत्काल उद्धार उपचार र पुनर्स्थापना, र अहिले चाहिँ गति नियन्त्रण गरेर सडक दुर्घटनाका यी पक्षहरूलाई सही रूपमा हामीले सम्बोधन गर्न सकेको खण्डमा जसरी स्विडेन जस्ता देश अथवा अन्य देशहरूले, धनी देशले मात्रै होइन, जस्तो बुरुन्डीले पनि सडक दुर्घटनालाई 2010देखि 2020मा यही 5वटा पिलर जुन हाम्रो नेपाल सरकारले पनि 2013मा बनेको डकुमेन्टमा हामीले यो 5वटा पिलरलाई सडक सुरक्षाका 5वटा खम्बालाई अवलम्बन गर्छौँ भनेको छ। त्यसकारण यही खम्बा सबैलाई जगजाहेर छ, यो खम्बामा चाहिँ बसेर टेकेर काम गर्ने हो भने अवश्य नै सडक दुर्घटना घट्छ। सडक दुर्घटना सडकको लम्बाइ बढ्दैमा, सडकमा सवारी यातायातका साधनहरू बढ्दैमा सडक दुर्घटना बढ्ने होइन। जबकि हामी जस्तो देश जहाँ सवारी साधन धेरै कम छ त्यसको अनुपातमा दुर्घटना चाहिँ धेरै छ। त्यसकारण यो रोकथाम गर्न सकिने समस्या हो र यही रोकथाम गर्ने समस्या गर्न सक्ने समस्या भएर धनी देशहरू अथवा विभिन्न देशहरूले रोकथाम गरे।
सडक पूर्वाधारमा सुधार, सवारी साधनको उच्च प्राविधिक अवस्था, कानुनको परिपालना, सडक प्रयोगकर्ताको अनुशासन, आपतकालीन उपचार, सडक सुरक्षाको मापदण्ड पालना गर्न सके सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
सडक सुरक्षाको अर्को पाटो भने चाहिँ प्रविधि बनेर आएको छ र हामीले नेपाल छोडेर अर्को देशमा पुग्ने बित्तिकै प्रविधिको उच्चतम प्रयोगहरू देख्न सकिन्छ। दक्षिण पूर्वी एसियामै गयो भने पनि हामीले प्रविधिको उच्चतम प्रयोगहरू देख्न सकिन्छ। प्रविधि अहिलेको समयमा प्रविधिलाई त नकार्नै सक्दैनौँ र अहिले पनि हामी एउटा ट्राफिक लाइट जोड्यो भने प्रविधि, अनि सिसी क्यामेरा राख्यो भने प्रविधि भन्ने खालकोमा झुक्केका अवस्था छौँ। र आज हामी रोडमा ट्राफिकले हात हल्लाइ गर्दा, हात हल्लाएर बस्दै गर्दा प्रविधि आयो भन्छौँ, तर वास्तवमा प्रविधि यति होइन। हामीले हाम्रा सवारी साधनहरूलाई व्यवस्थित जबसम्म गर्न सक्दैनौँ त्यो प्रविधिले पनि काम गर्न सक्दैन। जस्तो हामीले हाम्रा पुराना गाडीहरू छन्, यसमा प्रविधि कहाँबाट जोड्ने, होइन? र अहिले कहिलेकाहीँ म एउटा स्वतन्त्र अनुसन्धानकर्ताको तर्फबाट के भन्न पर्छ भने हाम्रा सवारी साधनहरू के अरे पब्लिक यातायातहरू प्रायः त निजी छन्, उहाँहरू प्रविधिमा जानै कति अवस्थामा नखोजेको अवस्था छ। एउटा तितो यथार्थ म भन्न चाहन्छु, दसैँको बेलामा के कुरा गरियो भने बस पार्कबाट जुन टिकट रिलिज हुन्छ, टिकट दिन्छौँ नि, त्यो टिकट चाहिँ अनलाइनबाट दिने भनेर त्यो सम्पूर्ण प्रविधि बन्यो र अनलाइनबाट दिनलाई सिस्टम सबै रेडी भयो। तर त्यही विभिन्न समिति कमिटी के के भन्छ उनीहरूकै विरोधको बावजुद त्यो हामीले टिकट चाहिँ इस्यु गर्न सकेन। राज्यले लगानी गर्यो नि त, होइन? प्रविधि त बनायो नि त, त्यो पनि त भनौँ न सडक सुरक्षाको पाटोमा ल म प्याक भएको बसमा जान्न भनेर अनलाइनबाट सिट भएको बसमा के अरे सिट भएको सिट लिएर जान्छु भन्ने त त्यो पनि सुरक्षा होला नि त, होइन? तर के भयो भने उसले त्यो अनलाइनबाट बुकिङ गर्नै दिएन, बनेको सिस्टम। अहिले हजुरले गएर बुझ्दा नि हुन्छ, बस पार्कमा त्यो सिस्टम बनेको छ, तर त्यो हामीले लागू गर्न सकिरहेको छैनौँ भने हामीले प्रविधि ल्याउनुपर्छ र प्रविधिलाई सञ्चालन गर्ने मेकानिजम तयार गर्ने। अहिले चाहिँ हामीले तुरुन्तै प्रविधि ल्याएर आजको भोलि नै सञ्चालन गर्ने अवस्था नहुन सक्छ। त्यसकारण चाहिँ यसको अवस्था चाहिँ सिर्जना गर्नुपर्छ कि प्रविधिलाई लागू गर्ने अवस्था सिर्जना गर्नुपर्छ। साना साना कुरा, अब GPS राख्नलाई केले छेक्या छ त, किन चुक्या छौँ त भने हामी एक आपसमा समन्वय गरेर निजी भयो, सरकारी भयो, नीति नियम के के छ, यी सम्पूर्णको एउटा कन्सोलिडेट रूपमा सडक सुरक्षालाई लिएर अगाडि बढेको खण्डमा त सुरक्षित सडक अथवा प्रविधि सबैले काम गर्ला। हाम्रो के अवस्था छ भने कुनै ठाउँमा बनेको प्रविधिलाई त त्यहाँ हामीले सिस्टमले मोनिटरिङ गर्दा त्यो बनेको प्रविधि बिगार्ने अवस्था छ। भनेपछि हामीले प्रविधि ल्याउनुपर्छ। प्रविधि बिना सडक सुरक्षा अहिले कल्पना पनि नगरे हुन्छ, तर पनि यसलाई चाहिँ सञ्चालन गर्ने के भन्ने मेकानिजम तयार गर्नुपर्छ कि।
हामीले अब यो सवारी दुर्घटना न्यूनीकरणको लागि चाहिँ अलिकति प्रविधियुक्त भनौँ, डिजिटलयुक्त क्यामेराहरू, एआई क्यामेराहरू चाहिँ जडानहरू भइराखेको छ सडक बत्तीलाई नियमित गर्नको लागि। जस्तै अहिले ललितपुरको चार ठाउँमा चाहिँ बाट यो सुरु भएको छ। यसले चाहिँ अटोमेटिक रूपमा चाहिँ तपाईँको त्यो गाडीको भोल्युम हेरेर, गाडीको रोडमा कतिको गाडीहरू छन् त्यसको सङ्ख्यालाई हेरेर लाइटलाई उसले चाहिँ जेनेरेट गर्छ। लाइट चाहिँ अब स्पिड अथवा के अरे छिटो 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 बल्ने अथवा छिटो ग्रिन पास गर्ने, अब त्यो हुन्छ। त्यस अब एउटा त्यो भयो। त्यसपछि तपाईँको यो अहिले ई चलानहरू छ, हामीले अलिकति ई चलानबाट अलिकति सेवाग्राहीहरूलाई पनि सजिलो होस्, अब हामी ट्राफिकहरूलाई पनि काम गर्न सजिलो होस् भनेर डिजिटल युक्त यो चलान जरिवानाहरू चाहिँ गर्ने गरेका छौँ। कुनै उहाँहरूबाट सवारी नियमको उल्लङ्घनहरू भएको उसमा चाहिँ डिजिटल उस गरेका छौँ। ई चलान, नागरिक एप डाउनलोड पनि छ एउटा। हामीले चाहिँ के छ भने यो ई चलानबाट जुन हामी जरिवानाहरू काट्छौँ त्यसमा चाहिँ नागरिक एप डाउनलोड गरेको हुनुपर्छ। नागरिक एप डाउनलोड नगरिकन चाहिँ त्यो हुँदैन। नागरिक एप डाउनलोड गरेपछि हाम्रो त्यहाँ चाहिँ त्यो एपमा गएर चाहिँ हामीले खोलेपछि यो लाइसेन्सको उसमा गएर क्लिक गरेपछि यो चाहिँ त्यहाँ एउटा क्युआर कोड आउँछ, त्यसबाट चाहिँ हामीले जरिवाना तिर्न सक्छौँ।
20 वर्ष पुराना सवारी साधनहरूलाई पूर्ण रूपमा विसर्जन गर्नुपर्ने, गति, चालकको अवस्था र गाडी चलाउने अवधि लागू गर्न आधुनिक प्रविधिको प्रयोग गर्नुपर्ने, सार्वजनिक तथा ठूला सवारी साधनको सहचालकलाई समेत यान्त्रिक ज्ञानको सामान्य तालिम दिने व्यवस्था मिलाउने, सवारी साधनको तोकिएको निकायबाट यान्त्रिक परीक्षण एवं प्रदूषणको चेक जाँच नियमित गराउनुपर्ने र सोको अनुगमन गर्ने, सडकको अवस्था एवं भूगोल अनुरूपको सवारी साधन सञ्चालनका निमित्त सवारी साधन रुट अनुमति तथा प्रयोग सम्बन्धी कार्यविधि बनाई लागू गर्ने, सवारी साधनको अनिवार्य रूपमा नियमित परीक्षण गर्ने व्यवस्था मिलाउने जस्ता कार्यहरू अनिवार्य रूपमा लागू गर्न सक्नुपर्ने विज्ञहरूको सुझाव रहँदै आएको छ।
सडक सुरक्षा एकजनाले पालन नगरेको खण्डमा म पनि पर्न सक्छु भन्ने खालको त्यो तहसम्मको अन्डरस्ट्यान्डिङ नभएसम्म हामीले नीति नियम कोलाई औँल्याएर मात्रै बसेर हुँदैन। जस्तो केही क्षेत्रमा, जस्तो अहिले राइड सेयरको कुरामा नीतिहरू बनेर आउँदैछ होइन, र अन्य अब ई भेहिकल होइन, नयाँ ई भेहिकल आएछ, त्यो पनि त सहरमा सडकमा गुड्छन्। पहिला त के अरे नम्बर प्लेटै नराखी भए हुन्थ्यो, अहिले नम्बर प्लेट चाहिने बनाएछ। यी कुराले हामीले नीतिलाई बिस्तारै परिमार्जन अथवा चाहिएका नीति नयाँ नीतिमा केही थप घट गर्नु पर्यो गर्न सकिन्छ कि। समस्या त कहाँ छ भने फेरि त्यो भएका नीतिलाई लागू नभए हो नि त। तपाईँलाई म एउटा सानो दृष्टान्त दिन्छु। 2049को एक्टले के भनेको छ भने मोटरसाइकल चलाउनेले पछाडि बस्नेले हेलमेट लाउनु पर्छ होइन, गाडीमा सिट बेल्ट लाउनु पर्छ भने त्यो नियम त थियो त। खोइ त हामीले बाटामा अहिले दुईजनाले हेलमेट लगाएको कतिको देख्छौँ, अथवा बाइकमा चढ्ने सबैले हेलमेट लगाएको कतिको देख्छौँ। त्यसकारण नीति बनाउनु भन्दा पनि यसलाई चाहिँ लागू गर्नु र नीति अथवा सडक सुरक्षाका नियम पालना गर्ने व्यक्तिलाई के भन्ने रेस्पोन्सिबल बनाउने चाहिँ अहिलेको मुख्य जरुरी।
त्यो मेकानिकल चेक चाहिँ हामीसँग यहाँ चाहिँ त्योसँग तालिम प्राप्त मान्छेहरू हुनुहुन्छ, त्यसको लागि यहाँबाट हाम्रो एउटा टोली निस्किन्छ। यहाँबाट एउटा टोली नै हामीले खटाएको हुन्छौँ। उनीहरूले ठाउँ ठाउँमा गएर चाहिँ उसको चेक जाँचहरू गरिराखेको हुन्छ। ऱ्यान्डमली उनीहरूले चाहिँ कहिले कुन ठाउँ कहिले कुन ठाउँमा चाहिँ बसेर चाहिँ उसको मेकानिकल टेस्टहरू गरेका हुन्छन्। उसको गाडीको अवस्था के कस्तो छ, उसको हर्न ठिक छ छैन, लाइट ठिक छ छैन होइन, अन्य चाहिँ उसले हुनुपर्ने चिजहरू त्यसमा छ कि छैन, केही त्यसमा गलत छ कि, त्यस्तो कुराहरू चाहिँ उहाँले चेक गर्नुहुन्छ।
नेपालको संविधानले यातायात सुविधामा नागरिकको सरल, सहज र समान पहुँच सुनिश्चित गर्न यातायात क्षेत्रमा लगानी अभिवृद्धि गर्ने र वातावरण अनुकूल प्रविधिलाई प्राथमिकता दिँदै सार्वजनिक यातायातलाई प्रोत्साहन र निजी यातायातलाई नियमन गरी यातायात क्षेत्रलाई सुरक्षित, व्यवस्थित, समावेशी र अपाङ्गता मैत्री बनाउने परिकल्पना गरेको छ।
कहिलेकाहीँ राज्य नै निर्माण हुनुपर्छ होइन। व्यक्ति भनेको त जहिले पनि उसले स्वतन्त्रता अथवा कस्तो हुन्छ भने कुनै पनि व्यक्तिलाई मैले जे गरेको छ त्यही ठिक लाग्छ। जब अर्काले औँला देखाइदिन्छ त अनि उसले ए म सच्चिनुपर्छ भन्ने लाग्छ। त्यसकारण र हाम्रा अहिले सडक प्रयोगकर्ता को हुन् त? उनीहरूलाई कहिले हामीले सडक सुरक्षा स्कुलमा सिकाएको छ, कलेजमा सिकाएको छ, समुदायमा सिकाएको छ? हामीले सडक कसरी प्रयोग गर्ने भनेकै सिकाएको छैनौँ भने ऊ त्यो बारेमा सचेतै छैन के। जब मान्छेको सचेतना हुँदैन नि, चेतनामा त्यो कुरा आउँदैन नि, त्यो बेलामा चाहिँ जति नै सुकै पढेको होस् अथवा जति नै युवा होस् अथवा त्यतिखेर चाहिँ यो मैले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने इमिडिएट दिमागमा आउँदैन। त्यसकारण चाहिँ हामीले के गर्नुपर्छ भने मान्छेलाई जिम्मेवार बनाउन सिकाउन पर्यो। त्यो जिम्मेवार बनाउन सिकाउने नि अहिले आएर आजको भोलि हुन्छ भन्ने छैन। तपाईँले भने जस्तो जहाँ चाहिँ पार्किङ गर्ने अथवा तीव्र गतिमा चलाउने, मापसे गरेर चलाउने, यिनीहरूले थाहा नभएर चलाएका चाहिँ होइनन्, तर जिम्मेवार हामीले बनाउन नसकेको कारणले गरेको। यदि हामीलाई साँच्चै गतिलो तरिकाले फाइन लिइदिने अथवा उनीहरूलाई पनिसमेन्ट पनि ठुलै खालको पनिसमेन्ट राख्ने हो भने त गर्दैन थियो। तपाईँ हामी सानो सुनौ न, यो सिंहदरबारबाट निक्लेर जब हामी थापाथलीतिर लाग्न थाल्छौँ नि त, त्यहाँ त हामी एउटा लेन पनि क्रस गर्दैनौँ नि त, किनभने हामीलाई त्यहाँ सचेत गराइएको छ, जिम्मेवार बनाइएको छ। जब हामी फेरि त्यहाँबाट ललितपुरतिर अथवा त्यहाँबाट अलिकति नागढुङ्गा काट्नु अथवा कलङ्की काट्नु त अथवा त्रिपुरेश काट्नु त, हामी त्यो फेरि हाम्रो सडक सुरक्षाका अथवा हामीले नियमहरू जुन जुन मान्छौँ नि त्यसलाई हामी छोड्छौँ कि। त्यसकारण यो नै हाम्रो ज्वलन्त उदाहरण हो जसले चाहिँ सडक सुरक्षामा व्यक्तिलाई जिम्मेवार बनाउनको लागि राज्यले नै लागि पर्नुपर्छ, नियमले बाँध्नुपर्छ र परेको बेलामा उसलाई निर्मम भएर अथवा गतिलो खालको अथवा के भन्ने अब उसलाई पनिसमेन्ट अथवा सचेत गराउनुपर्छ। त्यो सचेत यसो गर उसो गर होइन के, उसलाई चाहिँ एकदम के भन्ने एकदम सम्झिने तरिकाले गरेको खण्डमा चाहिँ हामीले जिम्मेवार बनाउन सकिन्छ।
सडक दुर्घटनाबाट जोगिनलाई सबैले हामी आफूले आफूलाई पनि सोच्नुपर्छ। जस्तै सवारी चालकले पनि त्यो कुरा ध्यानमा राख्नु पर्यो, सहचालक हुन्छन् ढोकामा, उनीहरूले पनि चाहिँ ध्यान दिनुपर्छ। कहिलेकाहीँ ढोका खुला राखेर हिँडिदिनुहुन्छ उहाँहरूले, त्यसबाट पनि मान्छे लडेर चाहिँ दुर्घटना भइराखेको छ। पैदल यात्रीहरू हुनुहुन्छ, साइकल चलाउने हुनुहुन्छ, उहाँहरूले पनि सबैले चाहिँ अलिकति सोच्नुपर्छ कि मेरो कारणले चाहिँ गर्दाखेरि म सुरक्षित हुन्छु कि हुँदिनँ, म असुरक्षित पो हुने हुँ कि अथवा मेरो कारणले अरू कोही पो असुरक्षित हुने हुन् कि, यी सबै कुरामा ध्यान दिनुपर्छ। कतिपय तराईतिर त हामी अझै देख्छौँ पशुहरू चाहिँ छाडा छोडिदिने सडकतिर होइन, त्यो कारणले पनि दुर्घटनाहरू भइराखेको छ होइन। दुर्घटनाका विभिन्न कारणहरू छन्, ती कारण मबाट त्यस्तो केही गल्ती भएर दुर्घटना चाहिँ नहोस् है भनेर हामी सबैले चाहिँ हामीले ध्यानमा राख्यौँ भनेदेखि यो कुराबाट जोगिन सक्छौँ हामी।
सवारी दुर्घटना घटाउन अब चालकको योग्यतासँगै दायित्व पनि तोक्ने कानुनको खाँचो छ। जसरी हुन्छ दुर्घटनाबाट हुने जनधनको क्षति कम गर्नु राज्यको प्रमुख दायित्व हो। दुर्घटनाको कारण पहिचान भइसकेको अवस्थामा सडक यात्रालाई सुरक्षित र भरपर्दो बनाउन राज्यले जुनसुकै कदम चाल्न पनि चुक्नु हुँदैन। दर्शकवृन्द, सडक दुर्घटना न्यूनीकरणका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारवाला निकायसँग विभिन्न खालका पहलहरू पनि गरेको छ। यद्यपि सडक दुर्घटना न्यूनीकरण गर्न भने सकिएको छैन। पछिल्लो समय भइरहेका विकास निर्माणका कारणले पनि सडकमा सवारी साधनको तीव्रता बढ्दो क्रममा रहेको छ, जसको कारणले पनि सडक दुर्घटना भइरहेको छ। र जाडो मौसममा पछिल्लो समय तराईमा हुस्सु र हिमाली क्षेत्रमा चिसो र चिप्लो सडकको कारणले पनि सडक दुर्घटना भइरहेका विषयहरू आइरहेका छन्। यस सम्बन्धमा सरकारवाला निकायले विशेष चासो र चनाखो राख्न जरुरी छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।